यहाँ एउटा बाटो छ तलपट्टि जाने, पटुके जाने भने यो प्रतीक्षालय पटुकेकै हो। र अब हामी थोरै अगाडि बढ्नै लागेका छौँ। ल म यति बेला चाहिँ तिनखन्डे आइपुगेको छु र यो हाम्रो तल रातो रातो देखिने ठाउँ भनेको श्री पशुपति आधारभूत विद्यालय हो। यो 9 नम्बरमै पर्छ। र यो यतापट्टि गाउँ हेर्दाखेरि यहाँनिर अलिअलि थोत्रो खालको घर, पारी चाहिँ अलि राम्रै खालको घर, त्यसपछि यतापट्टि अलिअलि फाँट देखियो। अब म गाउँको नजिकै गएर थोरै दृश्य लिने कोसिस गर्छु र विद्यालयको पनि लिनेछु। र यहाँनिर पशुपति आधारभूत विद्यालय स्थापना 2046 भनेर यहाँनिर लेखिएको छ। यो स्कुलको इतिहास हामी थोरै जान्नेछौँ र यो गाउँ, यो घर र यहाँको बस्तीको बारेमा पनि थोरै हामी केही भन्नेछौँ। पारी पनि एउटा घर छ, यहाँ बिचमा पनि बसेको बस्ती रहेछ, त्यो चाहिँ उजाड भइसकेको छ। अब थोरै भिडियो हामी तिनखण्डेको लिन्छौँ है त। यतातिर बस्ती पहिला रहेछ, यहाँनिर एउटा घर अनि पारी कोटरको बोट पनि हामी देख्न पायौँ, तर यो ठाउँ चाहिँ उजाड छ है यति बेला। अनि यो यस्तो, अनि यहाँनिर पनि घरहरू रहेका छन्, मौरी पालेको अवस्था छ। अलिकति तल जाउँ हामी स्कुलतिर। यताको एरिया चाहिँ यस्तो छ है। पशुपति आधारभूत विद्यालय तिनखण्डेमा हामी जाँदैछौँ। त्यो माथिको घर पनि हामी एकछिनमा हेर्नेछौँ। तलपट्टि खोला नजिकै छ, यहाँ बारीको फाँट छ र विद्यालय चाहिँ एकदम खोलाको ढेकनिर बनेको हो। माथि पनि घर छ एउटा, र टपमा पनि गएर थोरै हेर्नेछौँ हामी। र पशुपति आधारभूत विद्यालय कस्तो छ त? बारीको फाँट र योभन्दा तल यहाँ झोलुङ्गे पुल पनि रहेछ पारी जानको लागि, देख्न सक्नुहुन्छ यहाँले झोलुङ्गे पुल। राम्रो खालको झोलुङ्गे पुल रहेछ, यस्तो खालको झोलुङ्गे पुल। ल अब योभन्दा पारी पनि गाउँघर होला पक्कै पनि, त्यस कारणले पुल बनाएको हुनसक्छ। ल पशुपति यहाँमा जाँदैछु है। ल पशुपति आधारभूत विद्यालय है त यो। र यहाँ सरहरूसँग भेट भएर कुराकानी गर्नु पर्ला। ल दर्शकबिन, यति बेला हामी पशुपति आबीमा छौँ। यो चाहिँ तिनखण्डेको हो र तिनखन्डे चाहिँ तारबारले घेरिएको छ मजाले। र यहाँबाट एउटा सानो एन्ट्री गेट रहेको छ। यताको साइड यस्तो छ पशुपति आबीको। अनि अब फेरि बिचमा त यस्तो छ। यो चाहिँ गेट हो है, थोरै खोलेँ, थोरै अगाडि बढेँ म। थोरै अगाडि आउँदाखेरि भित्रको कोठाहरू हेर्दाखेरि यो खाली खाली अवस्था छ, खासै यसको प्रयोजन भएको मैले मानिनँ। अलिकति यता चाहिँ यहाँ पानी फुलहरू, पानी चाहिँ आइरहेको छ है। पानी चाहिँ छ, चिसो पानी छ, पानीको टङ्की। यो चाहिँ टोयलेट, टोयलेटको अवस्था पनि लगभग ठिकै छ। तारबार चाहिँ पूर्ण रूपमा गरिएको छ। अलिकति बिचमा यो घाँसहरू जमेको रहेछ। अनि यो चाहिँ अगाडिको भ्यू जो विद्यालयको, यो मेन विद्यालय र यो चाहिँ यतापट्टिको अलिक पहिलाको हुनसक्छ। विद्यालयको हाताभित्र चाहिँ सरसफाइ चाहिँ राम्रै, ढोका कति ठुलो हो यो हो। अनि एकदम ठुलो ठुलो ढोका, सुन्दर दृश्य। यतातिर चाहिँ अलिकति यो सूचना हामी देख्न सक्छौँ। यो सूचना लेखेको छ, पढ्नु होला। यो चाहिँ सुझाव पेटिका रहेछ। यता पनि यो कार्यालय यो हो, त्यसै गरी यो चाहिँ फोहोर राख्ने ठाउँ। अनि थोरै विद्यालयको पुरानो शैलीको लिखित दस्तावेज चाहिँ यहाँ छ, के भन्छ यसलाई, बोर्ड। ल, यो चाहिँ शिव नम्बर 9 शिवधारा लेखेको छ। अहिले यहाँ शिवगङ्गा तिनखन्डे अर्घाखाँची। र यतापट्टि भयो यो छुट्टै कोठा। यो एरियादेखि थोरै अगाडि म जान चाहन्छु। ब्याक साइडतिर सिमी लगाइएको रहेछ। अनि अलिकति माथिपट्टि निस्किने ठाउँ पनि हाम्रो मिना पौडेल म्याडम पनि एकचोटि यहाँ कार्यरत हुनुहुन्थ्यो। यो पुरानो साप भयो, खासै प्रयोगमा छैन, यो पुरानो संरचना हो। यो केही सामान्य प्रयोजनको लागि मात्रै छ। यहाँभित्र टुटेफुटेको अवस्था छ, त्यस्तो राम्रो छैन। यस्तो यस्तो खालको रहेछ है। र यतापट्टि पनि त्यस्तै, यतापट्टि नजिकै खोला बग्दै गरेको हो। बर्सातमा त ठुलै बाढी देखिन्छ होला। खोलाको किनारमा नजिकै यो स्कुल। यो चाहिँ यसलाई पूर्वी गेट भन्न पाइयो। यताबाट पनि विद्यार्थीहरू आउँदो रहेछन्। ब्याकमा चाहिँ अलिकति झाडी जङ्गल भएको अवस्था भने यतापट्टि हेर्दाखेरि ठिकै, not bad. यो विद्यालय। ल, एआईले बनाएको चाहिँ नभन्नु होला। पशुपति आधारभूत विद्यालय तिनखण्डेमा आइपुगेको छु म यति बेला। यो समग्र पशुपतिकै एरिया देखाइरहेको छु। कस्तो लाग्यो यहाँलाई? आज कति कति हो यसो कमेन्ट हान्नु त साथीहरू। यो पुरानो विद्यालय अनि यो चाहिँ अहिलेको नयाँ भवन, त्यो विद्यालयको ट्याग, त्यसपछि यताको अनि यताको सानो भवन, पानीको ट्याङ्की, त्यसपछि त्यो भनेको टोयलेट। ल, यही पशुपति आबी, पशुपति आबीको यो नजिकै रहेको एउटा पुल देख्न चाहन्छु, देखाइरहेछौँ। यो हाम्रो रङ्सिङ खोलामा बनेको जस्तै जस्तै खालको पुल हो, तर लम्बाइमा अलिकति छोटो छ क्या। र यसको शिलान्यास चाहिँ हाम्रो भीमबहादुर केसी वडा अध्यक्षले गर्नुभएको रहेछ। यो चाहिँ सिलिङ खोलाको तिनखण्डेमा 76 साल 2 महिना 17 गते भनेपछि यता पनि उहाँले सानोतिनो छाप छोडेर जानुभएको रहेछ हाम्रो वडा अध्यक्षज्यू। यता पारी गाउँ छ होला पक्कै पनि, त्यस कारणले यो चाहिँ पुल बनाएको हुनसक्छ। पारी गाउँमा त जाने सम्भावना छैन। म भने माथिल्लो तिनखन्डे गाउँ देखाउँछु है थोरै। यो चाहिँ गाउँघर हो, तिनखण्डेकै गाउँ हो यहाँनिर गाउँ। अनि यो पनि घर माथिबाट हेर्दाखेरि यो, अनि तल बारीका फाँटहरू यस्तो खालको रहेको छ है त तिनखन्डे गाउँ। यो तिनखन्डे गाउँ यो भयो। अनि यो पनि लगभग मलाई लाग्छ तिनखण्डेकै एरिया पर्छ। यहाँ तलपट्टि पक्की कुलो गाउँको यो जङ्गलको बिचबाट, के अरे यो बारीको बिचबाट गएको रहेछ। अनि यो पछि यो बिचको गाउँ, त्यो अघि देखाएको पुल चाहिँ यो गाउँलाई लाभान्वित गर्नको लागि बनाइएको रहेछ। यो पनि तिनखण्डेकै एरिया पर्यो, थोरै यहाँनिर देख्न सकिन्छ। अनि त्यसपछि माथि हेर्नुहोस् यो तपाईँको गाउँ, अनि त्योभन्दा माथि अलिकति यो पानीको टङ्की जस्तो देखियो, तिनखन्डे गाउँ पर्यो। र साथमा अलिकति यतापट्टि यो त्यो कुलो गएको छ, यो कुलो यो गाउँको यो घरलाई चाहिँ लाभान्वित गर्नको लागि गएको रहेछ यतापट्टि हो। यो कुलो यो पनि 9 नम्बर वडा नै पर्छ। वडा अध्यक्ष भीमबहादुर केसी हुनुहुन्छ हाम्रो वडा अध्यक्ष भने यो उहाँकै समग्र क्षेत्र पर्यो। ल, यो तिनखण्डेभन्दा अलि वल्तिर आएपछि यहाँनिर रिपा भन्ने गाउँ छ। रिपाको गाउँ पनि मैले देखाउँदैछु यहाँहरूलाई। यति बेला बाख्राहरू चरिरहेका छन् तलपट्टि।
यहाँनिर खरको छानाको घर छ एउटा चाहिँ, यहाँनिर टिनको छाना लागेको यो पिपलको बोट अनि पहिला बाटो हिँड्ने रहेछ। ऊ तल चाहिँ टिनको छानाको घर एउटा छ, तर त्यहाँ पुग्ने मसँग अहिले सम्भावना नभएको कारणले म सरी त्यो देखाउन पाइनँ। तल चाहिँ खलो बिस्कुनहरू सुकाइएको खलो छ भने पारिपट्टि पनि घरहरू छन्, त्यो अघि देखाइसकेँ मैले। यतापट्टि पनि घर छ, यो खोलावारी नै हो। यहाँनिर घर छ र अलिकति देख्न पाइनँ हो। यहाँनिर पनि एउटा घर छ है, बेसार सुकाइएको अवस्था छ। यो पनि एउटा घर नै हो। यो रिपाको गाउँ है, यो रिपा गाउँ, रिपाकै गाउँ अलिकति तलबाट देखाइरहेको छु। यहाँनिर एउटा रातो माटोले लिपिएको घर छ, पारी बाख्राहरू चरिरहेका छन् हो। यहाँनिर पनि गोरु बाँधिएको एउटा घर छ है। र घरभन्दा तल यस्तो राम्रो सुन्दर खालको यो मकैहरू, मकै छर्नको लागि मलहरू यसरी बिछ्याइएको रहेछ। पारिपट्टि कस्तो हरियो मकै खेती भएको छ है। ल यसपछि अब नयाँ गाउँ आउँदैछ, बाख्रेनेटा भन्ने।
यो रिपाभन्दा अलिकति पारी देखिने गाउँ, यो हरियाली मकैले छाएको यो गाउँ भनेको यो बेरबन्दा भन्ने गाउँ हो। यहाँदेखि पनि केही साथीहरू मैले कक्षा 6 मा पढ्दा 63 सालमा लौरी पढ्न जानुहुन्थ्यो। त्यो गाउँ चाहिँ यहाँ रहेछ र यहाँ कुलोको सिँचाइ राम्रो हुने कारणले यो मौसममा पनि वैशाख, चैत वैशाखमा पनि यस्तो राम्रो मकै भइसकेको अवस्था छ।
एउटा बाटोको थोरै ठेक्काको कुरा रहेछ यहाँ, देख्नु होला। यो चाहिँ सातमारा लाहापे सलिम खोला चिडी चौर हुँदै चाक्ला जाने बाटो भन्ने योजना रहेछ यो। त्यहाँनिर एउटा योजना परेको रहेछ भने यहाँनिर पनि लगभग राम्रै छ। यतातिर अब यो कुनातिर काटेर बनाइँदैछ चट्टानहरू। यहाँनिर एउटा पुल देखेँ मैले, यहाँ खोलामाथि बनेको वारिपारीको झोलुङ्गे पुल देखेँ। उहाँ पारि एउटा गाउँघर छ त्यहाँ हो। यो घर चाहिँ यो कुन ठाउँ हो, यो रिपै पर्छ कि के पर्छ होइन। यतापट्टि पनि एउटा घर छ। अनि यहाँतिर कति राम्रो एउटा चाहिँ खोला रहेछ फेरि। यो खोला पौडी खेल्न मिल्ने खालको राम्रो खालको। यतातिर यो गाउँघर चाहिँ कुन गाउँ हो, म एउटा भाइलाई सोध्छु है त। त्यो पारीको गाउँको नाम के हो? त्यो गाउँको नाम के होला?
यो सबै गाउँ कि गाउँ
त्यो पारीको टोल मात्रै
त्यो रङ्गले
रङ्गले हो। ए अनि रङ्गले, अनि उतो पारी कुनाको नि रिपै हो, वारी पनि रिपै छ नि होइन।
त्यो रिपा हजुर। अँ
त्योभन्दा उता तिनखन्डे होइन, रङ्गले होइन।
अँ हजुर,
अनि त्यो बाख्री नेटा भन्ने कुन यो डाँडो?
यही हो एक नै हजुर।
त्यसपछि लापेभन्दा पहिले बिचमा कुनै गाउँ छ?
छैन।
बाख्री नेटाभन्दा बिचमा छैन? ए ल हुन्छ।
कहाँबाट आउनुभयो अरे?
पाँकुरीको हो म, शिक्षक हो पाँकुरीको। अनि म भिडियो बनाउँदै आएको छु, उहाँ छरेबाट पसेको हो म। अनि तल हुँदै यो उता अक्कासी हुँदै झरेको कि यसरी आएको।
कहाँसम्म पुग्नुहुन्छ?
म लापे जान्छु, लापेबाट फेरि भोलितिर घर जानु पर्ला। ल यो रङ्गले भन्ने गाउँ रहेछ। यहाँनिर एउटा घर छ, त्यसै गरी पारी चाहिँ पनि घर छ र यहाँनिर पुल छ। यो रङ्गले र बाख्री नेटा जोड्ने पुल चाहिँ यहाँ बिचमा छ, माथिबाट पनि देखाउँछु यहाँहरूलाई। बाटो चाहिँ एकदम राम्रो बन्दैछ यहाँनिर, यो कुनामा निकास बन्दैछ। यहाँ योभन्दा तल चाहिँ राम्रो जाली बानिएको अवस्था। ल म यति बेला चाहिँ यो बाख्रे नेटा भन्ने ठाउँमा आएको छु। सुप्पा देउराली किराना पसल तथा नास्ता पसल भनेर यहाँ छ। ल यो चाहिँ बाख्रे नेटा पारीको चाहिँ किम्मुपाटा, अनि उति पोरी फेरि अनि टुनीखेल भन्ने यता, अनि यतापट्टि यो बाख्रे नेटा नै पर्छ। योभन्दा अगाडि चाहिँ बेसारे डाँडा भन्ने 8 नम्बर र 9 नम्बरको सिमाना अलिक पर आउँदैछ है त। त्यसपछि पोरी लापे, हामी चाहिँ लापेतिर अगाडि बढ्दैछौँ। ल यो टोल चाहिँ बाख्रे नेटा नै हो, अघि म आएको अलिकति तलको एरिया। यहाँ पनि एउटा घर छ, देख्न सकिन्छ एउटा घर।
बस्नुहुन्छ। पारीको चाहिँ किमु डाँडा भन्ने त्यो चाहिँ किमु डाँडा, अनि टुनी खोला खेल हो के हो है, टुनी खोला होला त्योभन्दा परि। र बिचमा तलपट्टि नि मैले एउटा घर देखिरहेको छु यहाँनिर। यो पनि यहाँ पनि मान्छेहरूको बस्ती राम्रै छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो पनि पारिपट्टिको है यो। हस्, म अगाडि बढेँ। अब चाहिँ सिमाना आउँदैछ 8 र 9 नम्बरको है त। 9 नम्बर लगभग लगभग भ्याइयो है त। ल म लगभग लगभग अब सिमाना बेसारे डाँडातिर म आइपुग्न लागेको छु भने यतातिर पारीतिर यो लास्ट गाउँ हाम्रो 9 नम्बरको सबैभन्दा यो भेगको सबैभन्दा लास्ट गाउँ चाहिँ यो टुनीखेल भन्नुभयो उहाँले। या त टुनी खेत पनि हुन पायो या टुनी खेल हो या टुनी के हो है, अब यो टुनी खेलै भनौँ। अब मैले बुझ्दाखेरि यहाँ तल एउटा थोरै यो उसको के अरे खरको र माथिपट्टि फेरि एउटा टिनको छ हेरौँ। र त्यसको ठिक नजिक अलिकति माथि फेरि यो टिनलाको घर यहाँनिर देख्न सक्नुहुन्छ। हो, यो टिनलाको घर, यो चाहिँ लास्ट घर हो यो टुनी खेल भन्ने हाम्रो 9 नम्बरको पारीको है। त्यहाँभन्दा परि त अब उता लामो तलको एरिया पर्छ अनि यता 9 नम्बरको यताको एरिया यो पर्यो। हस् त साथीहरू, अब यो मैले समग्र भ्युज देखाएँ। अब म चाहिँ अगाडि लाग्छु हाम्रो बेसारे डाँडा 9 नम्बरको अन्तिम बिन्दु, त्यसपछि 8 नम्बर लापे सुरु हुन्छ। र यतापट्टि यो आरसिसी गरेर तलपट्टि चाहिँ यो ढलान भइरहेको रहेछ। बाटो चाहिँ राम्रो चिचोर निस्किँदै चाक्ला जाने बाटो भनेर योजना रहेछ, 12 लाख रुपियाँको गरिरहनु भएको छ। यतातिर यो चाहिँ समग्र डाँडा बेसारे डाँडा हो र बेसारे डाँडाबाट यो यहाँ एउटा ठाँटी बनाइएको छ बस्नको लागि। र यहाँनिर एउटा ठाडो पारिएको 9 नम्बर वडाको चाहिँ सिमाना, अब 8 नम्बर सुरु हुन्छ लापे भने यताबाट 9 नम्बरको सिमाना यो चाहिँ थियो। अब यो यति बेला खसेको अवस्था छ। यो चाहिँ शितगंगा नगरपालिकाको सम्पूर्ण निकायले, म त अलि हतार छ नत्र मेरो आफ्नो पनि सम्पत्ति हो, हामीले पनि एकछिन ठाडो पारेर जानुहुन्थ्यो, तर अलिकति हतार छ यति बेला मलाई, रात पर्न आँटेको छ। यो चाहिँ लडेको अवस्थामा छ है। तपाईँको सीमा समाप्त, शितगंगा नगरपालिका वडा नम्बर 9 सीमा समाप्त, तपाईँको यात्रा शुभ रहोस्, धन्यवाद भनेर लेखेको अवस्था रहेछ। र अगाडिपट्टि जब उताबाट हामी यता आउँछौँ तब शितगंगा नगरपालिका वडा 9 नम्बर वडामा यहाँहरूलाई हार्दिक स्वागत छ, सीमा प्रारम्भ भनेर शितगंगा नगरपालिका 9 नम्बर वडा कार्यालय करमगैरा लौरी अर्घाखाँची भनेर लेखेको पनि रहेछ यहाँ। यो चाहिँ आरके आर्ट्सको तयार गरेको। अब यो अलिकति भाँचेको अवस्था छ, अलिकति यहाँ चाहिँ राम्रो गराउनु होला, यो चाहिँ भन्न चाहेँ मैले। ल अब म यसपछि 8 नम्बरबाट लापे जान्छु। लापे समेट्न त सक्दिनँ, साँझ पनि पर्छ होला। त्यसपछि म नयाँ भिडियो अवश्य ल्याउनेछु, कस्तो लाग्यो यहाँसम्मको यात्रा तपाईँहरूलाई, तपाईँको गाउँ कुन कुन गाउँ पऱ्यो सबै कुराहरू भन्नु होला है त 9 नम्बरको। हस्, धन्यवाद, नमस्कार।